नेपालको राजनीति पछिल्लो यो 24 घण्टामा एकदमै तरङ्गित छ नि। दुर्गा प्रसाई पक्राउ प्रकरणदेखि लिएर चाहिँ रवि लामिछाने पक्राउ पर्ने जुन हल्ला भयो, रासोपाले त यसलाई मिडिया ट्रायल गरेर तर्साउन खोजेको पनि भन्यो। रासोपा केन्द्रीय कार्यालयमा त्यहाँ समर्थकहरूको भिड पनि देखियो।
देखियो।
गृहमन्त्री रमेश लेखकले सहकारी सम्बन्धी जुन प्रतिवेदन समितिले पेश गरेको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि निर्देशन दिइसकेको अवस्थामा चाहिँ रवि लामिछाने पक्राउ पर्ने यो हल्ला मात्रै हो कि साँच्चीकै अब रवि लामिछाने पक्राउ पर्छन्? उनले भनेका छन्, मैले जानकारी त लिएँ प्रहरी अधिकारीहरूबाट, त्यो किसिमको जानकारी पक्राउ पुर्जी जारी भएको त्यो जानकारी त आएको छैन, तर मलाई भरोसा छैन यो सरकारको भनेर उनले भने नि। रवि लामिछाने पक्राउ पर्छन् त?
अब पक्राउ नगरिकन मतलब के भने ऊ नै कारवाही नै अगाडि बढ्दैन नि। के भयो भने तपाईँको उसले सूर्य थापाको रिपोर्ट चाहिँ नि कार्यान्वयन गर्नको लागि मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले निर्णय गरेर त्यो आयो गृहमा। गृहमा आइसकेपछि गृहले चाहिँ नि सुरु गर्यो सब पक्राउ। अब पक्राउ गर्ने के जम्मा ग्यालेक्सीको केस त तपाईँको ठुलो केस छ होइन, 27वटा चाहिँ नि मान्छे त अहिले पनि मतलब के भने तपाईँको ऊ चलाएका मान्छे, सहकारी चलाएका मान्छे थुनामा छन्। अरबौँ रुपियाँ चाहिँ नि मतलब के भने पीडितहरूको हिनामिना भइरहेको छ, त कोही मान्छे भागिरहेका छन्। अब त्यो भाग्ने मध्येको सबभन्दा जाइन्ट भनौँ अलिक ठुलो चाहिँ नि मान्छे जीबी राई हो। त्यसको नाउँ के अरे बाबु जितेन्द्र बाबु राई।
जितेन्द्र बाबु राई,
त यो मान्छे चाहिँ नि अलि आपराधिक प्रवृत्तिकै रहेछ भन्ने कुरा मैले चाहिँ नि कसरी थाहा पाएँ भने फेरिस्ता आयो हर्बो
उनको त फेरिस्ता आयो नि समितिबाट, हर्बोदेखि लिएर एपीवानमा साझेदारीदेखि लिएर ग्यालेक्सी टिभी सहकारी, हेर्नुहोस् त सञ्जाल एउटा साम्राज्य, ठगीको साम्राज्य खडा गरेका रहेछन्।
सरी गरेका छन्। र त्यो ठगीको साम्राज्यमा जो जो चाहिँ नि संलग्न भए ती चाहिँ ठगीका चाहिँ नि मतलब मतियार भए, मतियार भइहाले नि। त्यस कारणले अब यी मतियारहरूलाई त कारवाही हुन्छ, उनलाई पनि कारवाही हुन्छ, तर उनी यहाँ छैनन् अहिले।
जीबी राई कहाँ छन् यतिखेर? सरकारले, अहिलेको सरकारले रवि लामिछाने छविलाई जोशीलाई जसरी पक्राउ गर्यो, अब रवि लामिछानेलाई पक्राउ गर्ने जुन हल्ला पनि चलिरहँदाखेरि जीबी राई यतिखेर कहाँ छन्? जीबी राईको विषयमा सरकारले किन पहल कदमी अगाडि बढाउन सकेन?
अब
किन असफल भयो यो सरकार जीबी राई पक्राउ गर्न?
पोखरामा धेरैचोटि सुन्नुहोस् न, पोखरामा धेरैचोटि चाहिँ मतलब के भने जनताहरूको चाहिँ एउटा ऊ निस्क्यो विरोध जुलुस। त्यसमा के थियो भने जीबी राई कहाँ छ, रवि राईलाई थाहा छ भन्ने नाराका साथ 3-4 चोटि निस्क्यो।
त्यो त रवि लामिछाने आफैले पनि भने नि, इलामको चुनावको प्रचारको क्रममा चाहिँ सञ्चारकर्मीले प्रश्न गर्दा मलाई थाहा छ म ल्याउँछु, म ल्याउँछु, जीबी राई कहाँ छन् भन्ने प्रश्न गर्दा मलाई थाहा छ म ल्याउँछु भन्ने।
हो, त्यस कारणले अब यिनी समातिसकेपछि यिनले या त मतलब के जीबीको पुरा ऊ दिनु पऱ्यो, एड्रेस दिनु पऱ्यो, समात्न पठाउनु पऱ्यो र पुलिसलाई सहयोग गर्नु पऱ्यो। रविको अन्डरमै छ, रविकै निगरानीमा छ जीबी, अहिले पनि छ।
जीबी राई
यो के भएछ भने यो अलिकति बताउनु बेस हुन्छ तपाईँहरूलाई। यो चाहिँ नि 2080 सालको असारको 22 गते चाहिँ तपाईँको यो सहकारी विभागका रजिस्ट्रारले जम्मा 7 जना मान्छेलाई पासपोर्ट रोका गरे। त्यसमध्ये जीबी राई प्रथम, जीबी राई बाहेक अर्को 6 जना रोका भयो। रोका भएपछि त्यो चाहिँ नि इमिग्रेसनमा गयो होइन, इमिग्रेसन डिपार्टमेन्टमा गयो। त्यसपछि रोकाको रोका भएको थियो र सातै दिनमा जीबी राईको मात्रै एकल चाहिँ नि पासपोर्ट फुकुवा भयो। फेरि हेर्नुहोस् अब यहाँ रहस्यमय कुरा, त्यो फुकुवा गर्ने रोका गर्ने को भने तत्कालीन सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे। सुन्नुहोस्, फुकुवा गर्ने पनि नवराज घिमिरे। अब नवराज घिमिरे कहाँ छन् त भन्दाखेरि अहिले मन्त्री परिषदमा छन्, भागेका छैनन् उनी, उनी छँदैछन्, सरकारी सेवामा छन्। अब उनलाई समातेर पुलिसले इन्क्वायरी गर्ने हो भने, सिबिआईले इन्क्वायरी गर्ने हो भने त उनले बताउनु पर्यो, मलाई यो प्रेसर दिएपछि मैले गरे हो, मैले गरे होइन त भन्छन्। अब त्यो प्रेसर दिनमा को को हुनसक्छ? मेरो अन्दाजमा को को हुनसक्छ भने एउटा डिपी अर्याल। डिपी अर्याल किन हुनसक्छ भने डिपी अर्यालकै आग्रहमा हाम्रो सहकारी नयाँ सहकारीलाई जीबीले ओन गरेको, किनेको, त्यही बेला त्यही असारकै कुरा हो, 80 सालकै कुरा हो।
त्यो पहिले
किनभने 80 सालमा त्यो चाहिँ नि जीबी राईलाई जिम्मा लाउनुको अर्थ के थियो भने उनी स्वतन्त्र पार्टीको उपाध्यक्ष भइसकेका थिए, त त्यो चाहिँ कृषिको चाहिँ उनी उपाध्यक्ष थिए कृषि सहकारीको।
अनि आफू बच्नको लागि जीबीलाई टाउकोमा हालिदिए। जीबीलाई टाउकोमा जीबीले चाहिँ गएर ठिकै सहकारी सम्हालिदियो उसले, ठिक छ सम्हाल्यो। तर नवराज घिमिरेले के गर्यो भने बाहिर जान बन्द गरिदियो। अब जीबी राई त उसको मतलब के भने टाउकोमा टेक्ने भयो रविको र चाहिँ नि के अरे डिपीको, यहाँ त रविको र हो खेल, डिपी त के पनि होइन नि फेरि। अनि त्यसपछि रवि त पावरमै थिए होइन, एकचोटि उप प्रधानमन्त्री भइसकेका हुनाले उनलाई चाहिँ मतलब के भने त्यही किसिमबाट मान्छेले हेर्थे नि त। अहिले पनि त हेर्नुहोस् त, बाघ गरिदिए जस्तो गरिदिन्छ।
हेर्नुहोस् न, समर्थकहरू हेर्नुहोस् त, रातारात कति जम्मा भयो,
ए त्यो नोट आएपछि कति समर्थक ल्याइदिनु भन्नुहोस् त, नोट ल्याउनुहोस् त मलाई, भोलि तपाईँको समर्थनमा मान्छे ल्याइदिन्छु, ल्याइदिन्छु। नेपालमा नोट चाहियो भाइ, समर्थक चाहिन्न। नोट मैले धेरैचोटि भनिसकेँ, तपाईँलाई प्राइम मिनिस्टर हुन इच्छा छ 10 अरब ल्याउनुहोस्, पहिले 5 अरब भन्थेँ, अब बढ्यो भाउ,
दुई गुणा भयो।
अब 2 गुणा भयो। किनभने
10 अर्ब यदि कोहीसँग छ, उसले तपाईँलाई दियो भने तपाईँ प्रधानमन्त्री बनाइदिन सक्नुहुन्छ।
म त्यसलाई प्रधानमन्त्री बनाइन्छु, ग्यारेन्टेड, त्यो पनि लेखेर। यदि त्यो गर्नु सकेन भने मलाई जे पनिसमेन्ट दिनुहुन्छ म पनिसमेन्ट लिन तयार छु। अब भने कतिचोटि भनिसकेँ मैले, सजिलो छ के नेपालमा अहिले। के रवि आएको नै कसरी 75 सालमा 1 लाख रुपियाँ थिएन रविसँग।
र उनले आफैले भनेका छन् म यति लाखको डलरको चाहिँ तलब छोडेर आएँ भन्छ।
ए त्यो जतिसुकै धनी भए पनि त्यो मसँग सम्पर्कमा आएको मान्छे हुने के थिएन उनीसँग।
1 लाखसम्म थिएन रवि लामिछानेसँग
उनी 2-4 लाख 2-4 लाखको लागि मान्छेसँग चाहिँ मतलब के भन्ने चाकरी गरिन्थ्यो। न्युज 24ले पैसा दिइरहेको थिएन उसलाई, न्युज 24सँग पैसा लिनु पर्थ्यो उसको, त्यो पनि उसले दिइरहेको थिएन न्युज 24ले। न्युज 24सँग लिनुपर्ने किनभने त्यो सिधा कुरा जनतासँगको न्युज 24 तिर्नुपर्ने। अनि यिनीहरूको एग्रिमेन्ट के भएर चाहिँ जति चाहिँ मेरो चाहिँ यो के अरे युट्युबमा कमाइ हुन्छ त्यसको 50% मलाई चाहिन्छ भनेको छ डिजिटल प्लेटफर्म, त्यो चाहिँ नि मात्रै दिएर हिँड्छ उसले।
डिजिटल प्लेटफर्मको
भनेपछि त लाख रुपियाँको लागि उसलाई हालत खराब थियो। अब मतलब उनका पनि त कर्मचारी थिए नि त्यतिखेर, न्युज 24 चलाउनु खै नि 8, 10, 15 जना कर्मचारी त पालेर बसेका थिए उनले। अब यहाँ चाहिँ नि उनलाई प्रधानमन्त्री हुने ख्वाब आयो। अब जीबीलाई फेला पारे, ल जीबी म प्राइम मिनिस्टर हुन्छु, एउटा फर्स्ट क्लासको ग्यालेक्सी टिभी खोलौँ, विश्व प्रसिद्ध बनाइदिन्छु तिमीलाई म, र ओपनिङको दिन म प्राइम मिनिस्टर शेरबहादुर देउवा ल्याउँछु, ल हयातमा गरौँ। तर हयातमा चाहिँ तपाईँको ओपनिङ गरेर हेर्नुहोस् त, अर्काको पैसा, सहकारीको पैसा सम्पूर्ण रवि लामिछानेको त हो नि।
यो योजना रवि लामिछानेको हो सम्पूर्ण
तपाईँ जानु भएन त्यहाँ हयातमा, कसले एनाउन्स गरेको थियो?
गए।
अन्तमा जीबीले के भनेर एनाउन्स गर्यो सुन्नु भएको छ नि तपाईँले? प्राइम मिनिस्टर आएका थिए त्यतिखेर, एउटा जाओ टेलिभिजन उद्घाटन गर्न प्राइम मिनिस्टर बोलाउन सक्ने ताकत त अरूसँग थिएन नि रविसँग बाहेक, होइन?
हो,
जीबी मक्ख प्राइम मिनिस्टरसँग बस्नु पायो उसले त सँगसँगै। तर उसले भनेछ यो चाहिँ नि टेलिभिजन खुल्यो, मलाई खुसी लागेको छ, मैले गरेँ रविजीहरूको चाहिँ उसबाट, तर म यो टेलिभिजन रहन्छु भन्ने कुरामा म विश्वस्त छैन, म टेलिभिजनबाट बाहिरिन नै सक्छु पनि भन्यो है त्यो दिन कालिनामा के पैसा धेरै खर्च भइसक्यो, भाग्ने भएको उपाय थिएन।
ठिक छ। अब यी सबै कुराहरू अगाडि पनि तपाईँले गर्नुभएको छ, दोहोऱ्याउनु भएको छ होइन। जीबी राई यति बेला कहाँ छन् त? नेपालमै छन्?
इन्डियामा छ, इन्डिया सुन। अब त्यसपछि
जस्तो खुला सिमानाको कुराकानी गरेर तपाईँले अगाडि सङ्केत गर्नुभएको थियो नि यसभन्दा अगाडिको अन्तर्वार्तामा पनि,
नवरा पनि भनेको छु, मैले भनेको छु, किन यो त कुरै छैन नि। यहाँ त यहाँ कचाकुचुक हुने बित्तिकै तपाईँको चाहिँ नि भारत जाने त सबैलाई त्यो नि, पक्का भारतमा नि होइन।
पक्का भारतमै छन् जीबी राई?
सुन्नुहोस् न, भागेर जाने कहाँ, भारत त हो नि, अरू कहाँ? एकचोटि चाहिँ तपाईँको यो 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 राजाले एक रमाइलो कुरा सुन्नु, यो राजाले तपाईँको चाहिँ नि के अरे यो महाराज राज भनौँ अहिले वर्तमानले त्यो 69 साल कि 80 साल 60 59 सालै 60 सालमा जब लिए नि, डिजल्भ गरे मन्त्री, त्यतिखेर तपाईँको यो के अरे गिरिजाप्रसादको छोरी के अरे सुजाता कोइराला काठमाडौँबाट एउटा मान्छेको मोटरसाइकलमा यहाँ बाना र पाइन्ट लगाएर चस्मा लगाएर मोटरसाइकलको पछाडि चितवनबाट चाहिँ माडीबाट नर्कटियागञ्ज गइसकेपछि अनि चस्मा खोलेकी थियो।
सरकारले भारतबाट ल्याउन सक्दैन जीबी राईलाई? सुजाता कोइराला
जाने बाटै यही हो नि, सबैलाई थाहा छ नि। जीबी राई त फेरि त्यसरी भागेर जानु पर्दैन थियो, ऊ त बाकाइदा बोर्डरमा गयो, भैरवाबाट चाहिँ गोरखपुर। त्यस कारणले त्यो पठाउने त्यो कहिले गयो भने तपाईँको असारको 20 गते 22 गते बन्द भयो, 28 गते खुल्यो, उसको मात्र खुल्यो। त्यसपछि ऊ तुरुन्तै एक हप्ताभित्र मलेसिया गए। मलेसियामा एक महिना बसेर काठमाडौँ आए। काठमाडौँ उता गएको छैन, ल हेर्नुहोस्। भनेपछि इन्डिया बाहेक त अर्को उपाय छैन। अब मैले के सुनेको छु भने इन्डियामा पुगेर पनि उनले चाहिँ नि इन्डियन पासपोर्ट बनाएर बाहिर हिँडिसके भन्ने छ। अब त्यो हामी खोज्दैछौँ,
इन्डियन पासपोर्ट बनाएर हिँडिसके जीबी राई
बन्छ नि। अनि चाइनिजले नेपाली पासपोर्ट बनाउन सक्छ, यहाँको चाहिँ जीबी राई चाहिँ करोडपतिले चाहिँ इन्डियन पासपोर्ट बनाउन सक्छ, अरबपतिले बनाउन सक्दैन?
अरबपति।
त्यो खोज्दैछौँ हामी। त्यसको नाउँ मात्र पत्ता लाग्यो भने पुग्छ, नाउँ पत्ता लागिरहेको छैन कि उसले के नाउँ राख्यो भन्ने कुरा। त्यो नाउँ चाहिँ नि मतलब हान्ने बित्तिकै इमिग्रेसनको होल्ड इमिग्रेसनको चाहिँ रिपोर्ट आइहाल्छ नि, कुन ठाउँमा छ भनेर।
नेपाल सरकार असफल भयो जीबी राईलाई पक्राउ गर्न।
खत्तम छ, खत्तम। असफल यस्ता रवि लामिछाने जस्ता अनि केपी शर्मा ओली जस्ता, प्रचण्ड जस्ता, शेरबहादुर जस्ता नेताको रूपमा प्रस्तुत भयो भन्नाले नेपाल समाप्त छ। कुरा त्यो पो त मैले रविलाई मात्रै किन भन्ने?
अनि रवि लामिछानेले हिजो पार्टी कार्यालय अगाडिबाट भने नि, सहकारीको समस्या समाधान गर्न यो सरकारले चाहेको होइन, मलाई मात्रै पक्राउ गर्नको लागि यो सबै गरेर सहकारी पीडितहरूलाई म आह्वान गर्न चाहन्छु, म अग्रपङ्क्तिमा रहेर चाहिँ आन्दोलनको नेतृत्व गर्न तयार छु।
होइन होइन
यो सरकारले साँच्चीकै सहकारीको समस्या समाधान गर्न चाहेको होइन, मलाई फसाउन चाहेको, अभिमन्यु नसम्झिनु, चक्रव्यूह तोड्न मैले जानेको छु भनेर भने।
होइन, अब रविको गफ चाहिँ नि कसैले पनि मतलब माने लाउन सक्दैन है। अब देखादेख हेराहेर त्यहीँको त्यही चाहिँ मतलब के भने उसलाई कारवाही गर्ने लेखेको चिज क्लिनचिट क्लिनचिट भएर कति उफ्रियो, 4 दिन 5 दिन उफ्रियो। हुँदा हुँदा उसका पिछोलगुहरू मानिने भन्नुहुँदा पढे लेखेका डाक्टर नाउँको अगाडि झुन्ड्याएका मान्छे सबै दिमाग आउट गरिदियो उसले। उसको करिश्मा छ कि तरिका छ।
अनि चिन गएका टोलीलाई त फिर्ता डाकिसक्यो नि रासोपाले, स्वर्णिम वाग्ले लगायतको टिम
ठिक छ त, त्यो ठिक छ त। डाकेर के गर्छ त, डाकेर के हुन्छ यहाँ चाहिँ मतलब के भने अब मूल कुरा के छ,
आन्दोलन गर्ने भनिसके रविले।
ठिक छ त, आन्दोलन गरौँ न, कति 8-10 करोड जो छ नि खाएको त्यो नसकिन्जेल आन्दोलन गर्छ नि, त्यसपछि कार्यकर्तालाई भात खुवाउनु पर्छ पर्दैन बाहिर। यहाँको त्यो 21 जनाले कतिजनाले 20 जनाले ल्यायो भने 400 हुन्छ, 1000 हुन्छ, 1000 जनाले आन्दोलन हुन्छ नेपालमा, बताउनुहोस्।
अब ठिक छ, जीबीको कुरा टुङ्ग्यो। जीबी राई इन्डियाबाट अन्त नाम फेरेर उडिसके, जुन अपुष्ट समाचार सूचना तपाईँले पाउनुभयो होइन, त्यसको खोजी गरिरहनु भएको छ।
उडिसक्यो भने अपुष्ट सूचना पाएको छु मैले। त्यसलाई चाहिँ के भने म त एन्टी करप्सन होइन एकाडेमीको मान्छे, मैले त हरेक किसिमबाट मैले स्टडी गरिरहेको छु र मैले चाहिँ तपाईँको केही हप्तामा सायद उनको पासपोर्टको नम्बर नाम आउने सम्भावना छ, हेरौँ होइन।
हो,
तर उनी इन्डियामा चाहिँ छन् है, इन्डियाभन्दा बाहेक छन्, तर नेपाली पासपोर्ट
इन्डियाको बाटो हुँदै उनी गए,
गए भन्ने शङ्का होइन। इन्डियामा बस्न सक्छन् नि, इन्डियामा पनि त ठुलो ठाउँ छ नि। इन्डियन पासपोर्ट ल्याएर बम्बई आएर बस्न सक्दैन र? दिल्लीबाट उड्यो बम्बई आएर बस्यो।
इन्डियन पासपोर्टसम्म लिएको सूचना चाहिँ सही हो।
उडिसकेको एउटा कुरो उडिसकेको भनेपछि मलाई के भयो भने त्यसमा हाम्रो इन्भेस्टिगेसन भयो। उड्नु भनेको नेपाली पासपोर्ट लिएर कुनै पनि विदेशी भूमिबाट बाहिर जानलाई नो अब्जेक्सन सर्टिफिकेट चाहिन्छ। हेर्नुहोस्, त्यो नो अब्जेक्सन सर्टिफिकेट कसले दिन्छ भने नेपाल राजदूतावासले दिन्छ। उनी जीबी राईकै नाउँमा यदि उड्नु पर्ने भयो भने आर्मी त्यहाँको चाहिँ इन्डियन एयरलाइन्सले कुन एयरलाइन्समा जान्छन्, इमिग्रेसनले नो अब्जेक्सन सर्टिफिकेट माग्छ। अर्को देशको मुलुकको मान्छे हो भने यो देशबाट उड्छ भने हामीलाई आपत्ति छैन भनेर राजदूतले लेख्नुपर्छ। त्यो लेखेको पनि देखिएन। भनेपछि त उनी उडे, नो अब्जेक्सन सर्टिफिकेट लिएको पनि छैन भन्ने चाहिँ नि समाचार आइसकेपछि यिनी त निश्चित रूपमा भारतीय पासपोर्टबाट उडे भन्ने त हामीले आशंका गऱ्यौँ। अब भोलि बोलेर मात्र भएन, त्यसको नम्बर पनि पत्ता लगाउनु पऱ्यो, नाम पनि पत्ता लगाउनु पऱ्यो। होइन भने मतलब के हो भनेदेखि भारतीय चाहिँ हाम्रो चाहिँ भारत स्थित नेपाली दूतावासले नो अब्जेक्सन सर्टिफिकेट दिएको छैन। त्यो दिएको भए त त्यही नाउँले चाहिँ मतलब सबैतिर खोज्न मिल्थ्यो नि, अहिले कहीँ पनि खोज्न मिल्दैन।
त्यसो रवि लामिछानेले सरकारमा हुँदा, गृहमन्त्री हुँदाखेरि चाहिँ अघिल्लो सरकारले जीबी राईलाई भगाएको भन्ने त्यो अभिव्यक्ति त्यो गलत हो।
अघिल्लो सरकारले भगाएकै होइन, अघिल्लो सरकारको समयमा भागिएको हो कुरो बुझि तपाईँलाई बताइसकेँ नि यहाँ। के नारायण काजी मतलब गृहमन्त्री थिए, उनलाई थाहा नै भएन नि। एउटा साधारण मान्छेको मतलब पासपोर्ट रोकिनु र छुट्नु भने गृह मन्त्रालयमा जाएन नि, गृह मन्त्रालय जाएन। गृह मन्त्रालय स्तरीय गरे भए उसलाई थाहा हुन्थ्यो। यो त विभाग स्तरीय भयो के। विभागले के गर्यो, सहकारी विभागले रोका गर्यो, इमिग्रेसनमा पठायो, अध्यागमनमा पठायो, फेरि त्यही त्यसैले फुक्का गरिदियो, अध्यागमनले छोड्यो। यति त हो कुरा।
जीबी राई पक्राउ गर्न गाह्रो छ अब।
अब गाह्रो छ, पक्राउ पऱ्यो भनेदेखि सँगसँगै चाहिँ नि रवि जान्छन् फेरि।
रवि अहिले जाँदैनन्।
अहिले जान्छन्, अहिले पनि जान्छन्। अहिले अब मतलब भनौँ न जीबी राई नआएसम्म ढरोटीमा छुट्न सक्छ नि।
अब कानुनी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ रवि लामिछानेको विषयमा?
अब यो कानुनी अब प्रक्रिया चाहिँ के हुन्छ भने अब अहिलेसम्मको अध्ययनमा अब हिजो नसमात्या हुनाले विशेष पुर्जी दिएर उसलाई समात्यो छविलाललाई।
छविलाल
यसलाई विशेष पुर्जी लिएर गएको थियो, हिजो समातिएन, रिस्क लिन सकेन, चाहेन प्रहरीले। अब आज गएर कास्की जिल्ला अदालतमा गएर उसले लिन्छन् स्वीकृति, त्यसपछि यिनलाई समात्न आउँछन्। एक दिन, दुई दिन, तिन दिन, अब जतिसुकै मचिए पनि या त देश छोड्नु पऱ्यो, एकचोटि गएर समातिनु पऱ्यो। दुर्गा प्रसाई त समातिए भने यिनी पनि समातिनुपर्छ।
भर्याङ हालेर छिरेर प्रहरी हेर्नुहोस् त घरभित्र।
हो। त्यसैले यिनले समातिसकेपछि के भन्छन् भने बयानमा सबै रविले उसले गरे, जीबीले गरे हो, मैले गरे होइन, म एउटा कामदार मात्र हो भनेर बयान दिन्छ। त्यसपछि धरोटीमा होइन 1 करोड 1.5 करोड, अब त्यो तपाईँको चाहिँ 10% धरोटी भन्नुहोस् न, 65को 10% धरोटी भनेर कति हुन्छ? करिब करिब 6 करोड जति अथवा 2 करोड कति हुन्छ। त्यो धरोटीमा यसलाई छोड्छन्। यो त भाले भइगए। अब जीबी नआइकन यो फेरि उत्पत्ति हुँदैन, सुरुवात हुँदैन। के अरे केसको मूल जड त जीबी हो नि।
हो,
तर यिनी केसमा फसिसकेपछि त सांसद त रहँदैनन् फेरि,
सांसद रहँदैन, फौजदारी कसुर लाग्ने बित्तिकै।
कसरी रहन्छन् त? यो फौजदारी कसुर लाग्यो त, लागेर त मतलब के भने आउँछ नि। भोलि तपाईँको यिनी पक्राउ
कि चितवनमा फेरि उपनिर्वाचन हुने भयो,
चितवनमा हुन्छ कि नहुनु हुन्छ।
चितवनका जनता तयार भएर बस्दा हुन्छ।
अब चितवनका त पैसा खानको लागि तयार भएर बसेको हुन्छ, भोटको लागि होइन। पैसा जति आउँछ फरकै पर्दैन। भोलि काङ्ग्रेसमा के अरे उत्तम कि को उठेको थियो, उमेश श्रेष्ठ उठा उसले पैसा दिइहाल्छ होइन, अर्को श्रेष्ठ कुनै होला त्यसले पैसा दिइहाल्छन्।
उमेश श्रेष्ठ
अब स्वतन्त्र पार्टीको पनि पैसा त आउँछ आउँछ। स्वतन्त्र पार्टीको तपाईँको यो पैसा कलेक्सन नै जीबी हो के सोर्स, ल ठोक्का भनिदिन्छु म,
जीबी राई
जीबी हो। यो स्वतन्त्र पार्टीलाई फन्डिङ गर्ने र यसलाई सिड मनी दिने भनौँ न, बिउ मनी दिने नै उनी हो।
फन्डिङ गर्ने।
अब अहिले त पैसै पैसा छ कि, यताको नि पैसा, उताको नि पैसा, उताको नि पैसा, विदेशबाट नि पैसा। एकचोटि नाम कमाउनु गाह्रो छ कि, नाम कमाएपछि पैसा त कमी हुँदैन। त्यसैले यो यति सजिलोसँगले चाहिँ मतलब के हो भने यसलाई समाप्त गर्न सकिन्न स्वतन्त्र पार्टीलाई। रवि राम्रो किसिमको उम्कन पनि सक्दैन फेरि, यो पनि पक्का हो। त्यो किसिमको अवस्था आइसक्यो।
रवि पक्राउ पर्ने हो भने रासोपा कसले सम्हाल्छ अब?
राष्ट्र सम्हाल्ला नि अब तुरुन्तै बरियाती क्रममा त तपाईँको चाहिँ नि अर्याल छन्, डोर प्रसाद, उनले सम्हाल्छन् नि।
टिपी स्वर्णिम वाग्ले चर्चा छ नि उनको,
अब सेकेन्ड म्यान हो होइन, चर्चा छ तर स्वर्णिमले सक्दैन। अब यो साँच्चै भनौँ भने स्वर्णिमले नै यो चाहिँ नि मतलब के हो भने अनेक किसिमको दाउपेच खेले पनि भन्छन् मान्छेले।
कतिपय त्यो शङ्का गरे नि, चिन उडेका छन् स्वर्णिम वाग्ले, फेरि
हो चिन उडेर के गर्नु, चिनबाट सहायता लिन सक्दैनन् कम्युनिस्टले होइन।
पहिलोपटक डाक्यो नि त, औपचारिक निमन्त्रणा गर्यो नि चिनले।
किन डाक भनेपछि डाकिहाल्छ नि, कहाँ कहाँ डाकाइदिउँ तपाईँलाई भन्नुहोस्, कुन पार्टीलाई कहाँ डकाइदिउँ भन्नुहोस् त, म डकाइदिन्छु। के कुरा गर्नु छ, डाक्ने हो र। हाम्रो चाहिँ नि फोर्थ पार्टी भएको हुनाले हाम्रो प्रतिनिधि त्यहाँ आउन चाहन्छ, त्यहाँको चाहिँ नि मतलब पार्टीसँग कुराकानी गर्न चाहन्छ भनेपछि आउनुहोस् भनिहाल्छ नि। पैसा उनीहरूले दिनुपर्ने होइन, यिनीहरूले आफैले दिने हो। उनीहरूले त भात खान दिने, कोठा दिने, मिटिङ गर्ने, त्यति हो। यही अहिले देख्नु भएन कम्युनिस्टहरू मरिमरि चाहिँ नि चिन जान चाहन्छन्, चिनले अरू केही गर्दैन, कोठा दिन्छ, खान दिन्छ, लाउन दिन्छ, टेक केयर गर्छ, मिटिङ गर्छ, भाइ भाइ हामी भन्छ।
अब रवि लामिछानेले नि यो सरकार अधिनायकवादतर्फ अगाडि बढ्यो, यसको भण्डाफोर गर्छौँ भनेका साँच्चीकै दुर्गा प्रसाई पक्राउ पर्ने, रवि लामिछाने पक्राउ पर्ने चर्चा छ, अझ बालेन शाहलाई समेत पक्राउ गर्ने तयारीको पनि चर्चा हुन थालेको छ नि, त्यसो हुनसक्छ?
अब अधिनायकवादी भन्दाखेरि त तपाईँको अलिअलि अलि निरङ्कुश त अलिअलि केपी त हुन्छन्, त्यो त केपीको फेरि स्वभाव पनि हो नि।
निरङ्कुश भयो।
सकेसम्म मुसा बनाएर आफैले खेलाएर बस्ने, होइन भने बिरालो भएर खाइदिने। त्यो त उनको यही चाहिँ नि रवि के उप प्रधानमन्त्री हुने ल्याकतको मान्छे हो र? केपीले ल्याएको होइन, कसलाई थाहा छैन त्यो कुरा?
हो।
अनि केपी अगाडि फुर्ती गर्ने उसले अधिनायकवाद भयो भनेर कमसेकम एउटा गुण त सम्झिनुपर्छ। क्रेनबाट तानेर ल्याए जस्तो ल्याएर चाहिँ मतलब के भने उप प्रधानमन्त्री बनाइदिए होइन, केपीले नै प्रचण्डको एसिस्टेन्ट बनाइदिए होइन। अनि बिर्सिनुहुन्छ आजको आजै। हामीलाई त सबै कुरो थाहा छ, हामी त बिर्सिन्नौँ त्यसरी। अब फेरि यो अधिनायकवाद कसरी हुन्छ? त्यसो भए उसलाई उप प्रधानमन्त्री बनाउनु अधिनायकवादी तत्त्वबाट उप प्रधानमन्त्री बनाएको हो भनेर उसले सम्झिनु पऱ्यो नि त। फेरि पनि म रिझौ प्रधानमन्त्री नै हुन्छु उसले छोडेर। कुरा यस्तो छ कि अब आफू हैसियत चाहिँ नि आफ्नो बढिसकेपछि जसले हैसियत बढायो त्यसलाई चाहिँ लात्ता ल्याउन पाइन्न कि। गुण त सम्झिनुपर्छ नि, 2 वर्ष पनि भएको छैन, हो कि होइन भन्नुहोस् त, वर्ष पनि भएको छैन।
जस्तो दुर्गा प्रसाई रवि अब बालेनसँग पनि यो सरकारको ऊ छ, प्रतिशोध साधेको भनिरहेका छन् नि त। दुर्गा प्रसाईको पक्राउलाई पनि कतिपयले प्रतिशोध साध्यो उसले भनिरहेका छन्, रविको पनि प्रतिशोधको कुरा आइरहेको छ, बालेनसँगको पनि त्यही किसिमको एउटा किसिमको टकरावले गर्दाखेरि प्रतिशोध त साध्दैनन् भन्ने जिज्ञासा पनि धेरैको छ नि।
होइन। सुन्नुहोस् त, अब सुन्नु दुर्गा, सुन्नु दुर्गाको चाहिँ नि पक्राउ रासोपाको चाहिँ नि मतलब षड्यन्त्रबाट भएको, केपीबाट होइन
रासोपाकै षड्यन्त्रबाट दुर्गा पक्राउ पर्यो,
भएको हो। किनभने रासोपाकै तपाईँको चाहिँ केन्द्रीय समितिको सदस्य सङ्ग्रौला, ज्वाला सङ्ग्रौलाले किटानी जाहिर दिएन हो।
ज्वाला सङ्ग्रौला।
ऊ कसको अन्डरमा? रविको अन्डरमा। उसले नगर भएर गएको हुँदैन थियो। केपीले समात्न नसकेको जो उसले मतलब के भने रासोपाले चाहिँ ट्रिक गरिदियो। कुरा त्यो नि, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने। अब बालेन शाहलाई छोएको छैन केपीले भन्नु अहिलेसम्म, किन दुर्गालाई किन छुन्छ? दुर्गाले त तपाईँको चाहिँ त्यति जति बालेन शाहले चाहिँ एट्याक गरेको छ नि केपीलाई, दुर्गाले त छोएकै छैन के पनि। ए हजुरबा तिमीलाई हेर भन्छ, त्यति त हुनु के गर्छ रे?
तर उनले पक्राउ पर्दै गर्दाखेरि चाहिँ मेरो अन्तिम सास रहेसम्म म केपीलाई छोड्दिनँ भन्छन्।
होइन त्यो त होइन, केपीले बचाउन सक्थ्यो होइन, तर केपीले चाहिँ बचाएन, ऊ चाहिँ नि अमेरिका गइदियो, त्यस कारणले चाहिँ नि भन्यो। तर भित्री रूपमा उसले आज अब मतलब भनौँ डिएससी अफिसमा गएपछि सोध्छन् नि, उसले पनि सोध्छन् नि, यो ट्रेक चाहिँ यो टेक्निक र ट्रिक चाहिँ रासोपाबाट सुरु भएको। किनभने रासोपाको केन्द्रीय सदस्यले उजुरीवाला छ भने त सानो कुरो भएन नि। यसरी हेर्नुपर्छ कि
कतातर्फ जान्छ अब देशको राजनीति? साँच्चीकै तरङ्गित भएको हो अथवा यो सामान्य हो यो घटना?
देश होइन, यो सामान्य होइन, असामान्य भइसक्यो र देश समाप्त जान्छ यसबाट। अब वार चल्छ कि सिभिल वार भन्छ नि, त्यो सुरु हुन्छ। अब
गृहयुद्ध हुन्छ अब
गृहयुद्ध हुनै पर्यो। अब उसले साथ दिने भइसक्यो होइन, प्रचण्डले रवि दिन्छ त।
रविले प्रचण्डले साथ दिन्छन् अब रविलाई।
अनि प्रचण्डको न त साथी नै को छ र फेरि? रवि बाहेक। ल बताउनु त, रविसँग अहिले केमिस्ट्री मिल्यो उसको,
तर कहीँ न कहीँ यो पछिल्लो 1-2 वर्ष यो चुनाव यता हेरौँ न, यस्ता किसिमका घटना दोहोरिरहेका छन्। यो परिवर्तनको सङ्केत हो साँच्चीकै?
दोहोरिरहेको छ। होइन होइन, जेसुकै भए तापनि नेपाल र नेपालीको चाहिँ टाउकोमा यी नेता भनाउँदाले फुटबल खेलेका छन् राजनीतिक पार्टीले, हामी समाप्त हुँदैछौँ, उनीहरू समाप्त हुने होइन।
तपाईँ त फेरि जनता उठ्छन् बङ्गलादेशको जस्तै हुन्छ हालत, त्योभन्दा बेहतर हुन्छ भन्नुहुन्छ।
अलिकति हुनु पऱ्यो नि यहाँ, के त्यही किसिमको झाकझुक हुनु पऱ्यो नि। अनि एउटा पैसा खर्च गर्ने चाहिँ पार्टी झ्याट्ट आएर ल आऊ भाइ म गर्छु भनेर भनिदियो भने त भइहाल्छ। यहाँ त पैसा पार्टीसँग छ, यो गराउने पनि पार्टी हो, गर्ने पनि पार्टी हो कि
अहिले रासोपा, माओवादी लगायतका दलहरूसँग कति पैसा छन् होला खर्च गर्न?
छ होला। अब रासोपासँग त त्यति छैन होला, किन भर्खरै सुरु गरे उसले होइन, कुरो टेक्दैछ। माओवादीसँग त छ नि, काफी छ नि। अब के अरे बाबुरामकै शब्द सापर लिनुपर्दा 21 अर्ब कन्टेन्टमेन्ट गरेर ट्वाक्कै छ, लुटेको कति छ कति छ त्यो धन। अब तपाईँको चाहिँ के अरे गोपाल किराँतीले भनिहाल्यो, हामीले दाङमा ब्याङ्क लुटेर राख्न दिएको 21 किलो सुन बस्नेत के अरे शक्ति बस्नेतले लगेर बर्दियामा लगेर राख्छु भनेको थियो, त्यो कहाँ गयो भनेको छ अहिले है।
शक्ति बस्ने
त्यस्तै अर्को 5 किलो सुन पोखरामा राख्न भनेर पठाएको देवेन्द्रलाई त्यो कहाँ गयो भन्दाखेरि 26 किलो सुन त गोपालले बोल्यो नि, हामीले बोले होइन। 26 किलो सुन भनेकै तपाईँ 40 करोड जति कुरा आइहाल्यो।
त्यति त रहेछ यिनीहरूसँग। अब 21 अर्ब रुपियाँ तलमाथि भएको छ भनेर उसले बोल्यो। अब कृष्णबहादुर महराले अहिले बोल्न पाएको छैन, किन पैसा लिने त अर्थ मन्त्रालय कृष्णबहादुर महरा हो नि, बुझा त प्रकाशलाई हो, त्यो प्रकाशले राख्यो कहाँ होइन। अब दुर्गा प्रसाई के भन्छ, त्यो प्रकाशको पैसा चाहिँ नि विनोद चौधरीसँग छ भन्ने दावा छ, त्यो चाहिँ पत्ती हुँदैन। फेरि विनोद चौधरीलाई लगेर के अरे प्रकाशले राख्दैन, अन्त राख्या होला, तर जेन पैसा छ यिनीहरूसँग, त्यसैले त फुर्ती गर्छ नि प्रचण्डजी। फेरि हुरी बतास चाहिँ है आधी बेरी हुर्याउँछु हुर्याउँछु भन्छ।
म नहुन्जेल उथलपुथल आइरहन्छ।
अब कति मान्छे मर्ने हुन्, कति मान्छे बाँच्ने हुन्, नेपालको अवस्था के हुने हो, बडो चिन्ताजनक छ हेर्नुहोस्। त्यस कारणले 84 त 84 पुग्दैन, 84सम्म देश त 84मा रहन्छ नै, व्यवस्था रहँदैन।
84 सम्म पुग्छ कि पुग्दैन देश? व्यवस्था कसले फाल्ने? तपाईँ ठ्याक्कै बताउनु न।
हेत्तेरी
बारम्बार तपाईँले व्यवस्था रहँदैन रहँदैन भनिरहँदाखेरि जनताले बुझ्ने गरी भन्नुहोस् त, यो कारणले चाहिँ व्यवस्था रहँदैन, यो व्यक्तिले अथवा यो पार्टीले अथवा यो अभियानले यो व्यवस्था सक्छ भन्ने तपाईँसँग ठ्याक्कै जवाब छ अहिले?
जनताले होइन। अहिले मसँग जवाफ एकदम पर्याप्त मात्रामा छ, तर म अहिले किन बोल्दिनँ भने त्यो बाटो पनि हेर्नु छ नि मैले। उनीहरूलाई अहिले चाहिँ नि किन एक्सपोज गर्ने, किन मारण गर्ने उनीहरूको विचारलाई। यहाँ तपाईँको यो व्यवस्थालाई चाहिँ नि उठाउनको लागि, यो व्यवस्था समाप्त गर्नको लागि या त केपी नै लिडरसिप लिनुपर्छ या प्रचण्डले, अरूले सक्दैन।
केपी शर्मा ओलीले यो ट्रायल गरिरहेका हुन् त, त्यसो पनि कतिपयले आशंका गरेका छन्।
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यस कारणले दुईवटा मतलब के फिगर, जोसँग पैसा छ, जोसँग नाउँ छ, जोसँग आकाङ्क्षी छन्, जो आकाङ्क्षी छन् मतलब केही गरौँ भन्ने भावनाले लिएर आएको छ, त्यसैले यिनीहरूबाट हुनसक्छ।
ओली अमेरिकामा छन्, मोदीसँग भेटघाट भयो, भेटघाट भएपछि चाहिँ मोदीले लेखेका छन् ऊर्जा लगायतका विषयमा चाहिँ सम्झौता भयो भनेर, के अरे कुराकानी भयो।
अब कुराकानी नै हुन्छ, सकेसम्म मोदी भारतले चाहिँ यहाँका सब नदी नाला लिन खोज्छ, अरू के लिने, के लिने अरू? त्यो त जहिले नि
दुई देशबीचको सम्बन्ध घनिष्ठताको कुराहरू।
के घनिष्ठता भने उनीहरूलाई चाहिने ऊर्जा सम्बन्धी हामीले उपभोग गर्न नपाउने, जताबाट पनि मतलब के भनेदेखि ब्रिटिस सरकारदेखि हामीलाई हमला भएको छ, नेहरूले गरे, ब्रिटिस सरकारले गरे, इन्दिरा गान्धीले गरे, अब मोदी बाँकी थियो, मोदीले गर्ने भयो।
अब देशमा अहिले पछिल्लो समय हेर्ने हो भने टुडी खेलमा त्यो दृश्य देखिएको थियो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू विरुद्ध नाराबाजी भयो होइन, त्यसपछि इन्द्र जात्रामा पनि त्यही किसिमको गतिविधिहरू झन्डै देखियो। अब अहिले अमेरिकामा जाँदाखेरि कार्यक्रमै स्थगित गर्नु पर्यो। हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओली, आरजु राणा उपस्थित हुने कार्यक्रम स्थगित गर्नु पर्यो सुरक्षा संवेदनशीलताको कारणले गर्दा।
अब भन्नुहोस् त,
विदेशमा पनि, देशमा मात्रै होइन विदेशमा पनि के हुँदैछ?
हौ अब हुने सबलाई थाहा छ नि, सबलाई थाहा छ।
युवाहरू
त्यस कारणले देखिहाल्नु भयो नि, इन्द्र जात्रामा जाँदाखेरि तपाईँको चाहिँ मतलब बालेनको पक्षमा हुटिङ भयो, नारायण हिटीमा चाहिँ मतलब के भने अगाडि चाहिँ कन्सर्ट गर्दाखेरि बालेनको पक्षमा हुटिङ हो भएन, तपाईँको टुडी खेलमा चाहिँ गर्दाखेरि तपाईँको चाहिँ मतलब के उनीहरूको विरुद्धमा चाहिँ नाराबाजी चोर चोर भयो, मान्छे समात्यो पनि। अब कोही चुपलाएर बसिरहेको छैन कि,
विदेशमा पनि, विदेशमा रहने नेपालीहरू हेर्नुहोस्,
विदेशै नै भइरहेको छ, विदेश झन् अहिले आक्रोशित छ विदेशमा भएका नेपालीहरू।
तपाईँ धेरै देश घुमिरहनु भएको छ होइन, पछिल्लो समय जानुहुन्छ आऊ जाऊ, त्यहाँका नेपालीहरूले साँच्चीकै यो व्यवस्था मन पराएका छैन नेताहरू?
अब त्यो मन पराए नपराए त तपाईँको चाहिँ उसमा हेर्नुहोस्, हाम्रो अलिकति विश्लेषणात्मक रूपले हामी प्रस्तुत हुन्छौँ, हामी कसैको सपोर्टर छैनौँ। तपाईँ के अरे खाडीको मुलुक र मलेसियाको उसमा हेर्नुहोस् त, प्रायः हामीलाई सपोर्ट गर्ने त्यो एरियाको मान्छे छ। अनि तपाईँले आफै सर्वे गर्नु सक्नुहुन्छ नि। म अस्ति चाहिँ तपाईँको दुबई गएको थिएँ, मेरो पछाडि यत्तिकै फोटो खिच्ने टाइमै भएन मलाई, यता सर फोटो खिच्ने, उता फोटो खिच्ने, यता फोटो खिच्ने, उता फोटो खिच्ने
देशको माया छ एकदमै, तर विदेशमा रहने नेपालीहरूलाई मतदानको अधिकार छैन,
छैन। के नभएर आखिर त आउँछन् नि त, नेपाली हुन् नि, उनका आमा बाउ यहाँ छन् नि, खबरदार यसलाई नदे है बाउ अथवा यसलाई नदे है कान्छी श्रीमतीलाई भनेर उनीहरू।
कसलाई दिने त? विकल्प को त?
विकल्प को भने अब नयाँ व्यवस्थालाई कसले ल्याउँछ त्यसलाई, त्यसमा तपाईँ आउनु सक्नुहुन्छ, म आउन सक्छु, अर्को आउन सक्छ। कहिलेकाहीँ मलाई यसो आँखा चिम्लिँदाखेरि मलाई के आउँछ भने म यति बोलिरहेको छु, 20 वर्षदेखि एउटै कुरो बोलिरहेको छु, ए जनताले बुझ्यो भने त म कहाँ त आउनु पर्ने हरवार ती, किन आइरहेको छैन भने म प्रश्न आफैलाई गर्छु। आउनु पऱ्यो नि, होइन चुनावको कुरा होइन, अब त एकैचोटि जनता उत्रिनु पऱ्यो यो मान्छे चाहियो भनेर।
चुनावमा त हार भोग्नुभयो।
त्यो समय आउँछै आउँदैन त, आउँदैन, मलाई थाहा छ। नेपाली आउँदैन, मसँग पैसा पनि फेरि आउँछ। यदि मैले वातावरण बनाइसकेपछि अब मसँग पैसा हो भने म 24 घन्टाभित्र सिद्ध्याइन्छु, किन सबैले चिनेको छ। अब मसँग चाहिँ कमजोर भनेको
पूर्व राजा चाहिँ के गर्दैछन् यतिखेर सर?
आनन्दले घुम्दै हुनुहुन्छ नि, उहाँ त राम्रो मान्छे नि,
दसैँमा आउँछ नि सन्देश, यसपटक अलिक कडा आउला,
सधैँ कडा आउँछ नि, लेखाइ त कम छैन नि, उहाँ आफै लेख्ने हो, आफै लेख्नुहुन्छ, आफै लेख्नुहुन्छ।
आफैको लेखाइ हो,
मैले भने नि तपाईँलाई धेरैचोटि भनिसकेँ कि नेपालमा बसोबास गर्ने आजको दिनमा प्रोफेसर देख्नु भएको छ, लेखक देख्नु भएको छ, साहित्यकार देख्नु भएको छ, भिसीहरू देख्नु भएको छ, चान्सलर देख्नु भएको छ, विदेश वकिलहरू देख्नु भएको छ, यी सबैमा सबभन्दा मतलब उत्तम र इन्टेलिजेन्ट मान्छे ज्ञानेन्द्र महाराज हो।
देशकै दक्षिण एसियाकै भन्छ नि कतिपयले, त्यसो हो।
देशकै दक्षिण एसिया त अब म जान्दिनँ हेर्नु, दक्षिण एसिया त अरू पनि होला, तर नेपालमा मैले जति हेरेको छु मै हुँ भन्ने त्योभन्दा धेरै पर्सेन्टेज वाइज चाहिँ मतलब यिनी बुद्धिमान छन्। तपाईँ भन्नुहोस्, यिनलाई म बताइदिउँ, 7 बजिसकेपछि विश्वको चाहिँ मतलब के भने समाचार उनको दिमागमा बस्छ
7 बजीभित्र बिहानको
बिहान। भनेपछि कति इन्फर्मेसन राख्छन् उनी, कि बेकुफ छन्, मूर्ख छन्, सुतेर बसेका छन्, गफ गर्ने हो त्यो केपी शर्मा ओलीले जस्तो, झुठो बोल्ने हो रविले जस्तो, न्यु खोज्ने हो प्रचण्डले जस्तो। उनी त राजा हुन् नि, उनी त्यति इन्टेलिजेन्ट छन्, त्यति मतलब देशप्रेमी छन्।
ढुङ्गा पनि बोल्ने समय आउँछ भन्ने भनाइ सामयिक सञ्जालतिर देखिन्छ।
आउला आउला, त्यो पनि हेरौँ, समयलाई पर्खिनुपर्छ। हस्, ठिक छ, ठिक छ, ठिक, एकदम एकदम ठिक छ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? आम सर्वसाधारण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताले चाहिँ नि मतलब के भने बुझ्न अझ समय लाग्छ। अब तपाईँहरूलाई ठाडै चाहिँ नि के अरे गणेश मान्जीको शब्द प्रयोग गर्दा मलाई लाज लाग्छ है। गणेश मान्जीले धेरैचोटि नेपाली जनता भेडा हो भन्नुहुन्थ्यो कि भेडा हो, आफै पनि त्यो बोल्नु त्यस्तो भन्नुहुन्थ्यो। अनि मलाई नि ओहो हो र बाले भने ठिक, म बा भन्छु कि गणेश मान्जीलाई, सानैदेखि म अलि नजिकै थिएँ त। तर उहाँले भनेको कुरा एकदम चरितार्थ भएको छ, सबै मान्छे भेडा हो। ल, त्यस कारणले अब बुद्धिमान भएर मान्छे बन्ने कोसिस गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
हस्, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय।
हस्, धन्यवाद।